नमस्ते साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैँ म आज पनि तपाईहरुलाई वित्तीय शिक्षा सम्बन्धी शिक्षा प्रदान गर्ने उद्देश्यका साथ एउटा नयाँ भिडियो प्रस्तुत गर्न गइरहेको छु र तपाईहरुले उक्त भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको विषयवस्तुमा रहेको छ trade tower limited company limited, जसले काठमाडौँको थापाथलीमा एउटा ठूलो व्यावसायिक भवन निर्माण गरी उक्त भवनलाई लिजमा दिई आम्दानीको स्रोतको रूपमा काम गर्दै आएको छ भने पछिल्लो समयमा उक्त कम्पनीले काठमाडौँमा विभिन्न किसिमका होटलहरूमा लगानी गर्दै आफ्नो व्यवसायलाई विस्तार गर्दै अगाडि बढिराखेको छ र उक्त कम्पनी सम्बन्धी आज म तपाईलाई यस भिडियोमा जानकारी दिन गइरहेको छु। र trade tower limited company trade tower group अन्तर्गत सञ्चालित कम्पनी हो र उक्त कम्पनीले यही जेठ 14 गतेदेखि सर्वसाधारण लगानीकर्तालाई सेयर निष्कासन गर्न गइरहेको छ र उक्त सेयरमा हामीले आवेदन दिइसकेपछि उक्त कम्पनीको सेयर यदि हामीलाई 10 किता प्राप्त भयो भने हामी उक्त कम्पनीको सेयर स्वामित्व हस्तान्तरण हुन्छ र हामी उक्त कम्पनीको मालिक बन्दछौँ। र अब विस्तृतमा जाउँ, यसको विवरण पत्रमा के भनेको छ भन्दा कम्पनीले आफ्नो जारी पुँजी जुन राखेको छ 81,56,09,700 रुपियाँ जुन यसको जारी पुँजी छ, उक्त जारी पुँजीको 48.696% अर्थात् 39,71,69,300 रुपियाँ बराबरको अङ्कित 100 रुपियाँका दरले 39,71,693 किता चाहिँ यसले सेयर निष्कासन गर्ने भनेको छ भने जस अन्तर्गत कम्पनीले उक्त सेयरको 10% चाहिँ वैदेशिक रोजगारीमा रहेका लगानीकर्तालाई विभाजन गरी बाँकी रहेको 32,96,505 किता जुन सेयर बाँकी छ उक्त सेयरमा हामीले आवेदन दिन सक्छौँ। र यो भनेको समथिङ 3 लाख भन्दा माथिका लगानीकर्तालाई यो सेयर हात पर्न सक्छ र हामीले उक्त आवेदनमा यदि हामी लक्की ड्र मार्फत हामीलाई उक्त कम्पनीको सेयर हात पार्न सक्यो भने हामी उक्त कम्पनीको मालिक हुन्छौँ। किनभने उक्त कम्पनीमा अहिले पछिल्लो समयमा आइपिओको ट्रेन्ड चलिराखेको छ र उक्त कम्पनीको ट्रेन्ड अनुसार अहिले आवेदन दिनेको सङ्ख्या लगभग 20 देखि 21 लाखसम्म हुन जान्छ र 3 लाखभन्दा माथिका लगानीकर्ताले उक्त सेयर हात पार्न सक्छन्। किनभने तपाईहरूले यस कम्पनीलाई ध्यानपूर्वक समय मिलाएर आइपिओ भर्नुहोला, ताकि आइपिओ पर्यो भने 1000 लगानी 10-15 हजार रुपियाँसम्म हामीले सहजै कमाउन सक्छौँ र कम्पनीको विवरण पत्रमा पेश गरेको रिपोर्टको आधारमा कम्पनी अहिलेसम्म राम्रो नै देखिन्छ। र अझै भन्नुपर्दा यसको जुन कम्पनीको यसमा ब्यालेन्स सिट देखाएको छ र कम्पनीको विस्तृत विवरण यसमा भनेको छ, दरखास्तप्रति साधारण सेयर अङ्कित मूल्य 100 का दरले 100% भुक्तानी माग गरिएको भनेको छ। कम्पनीको नेटवर्थ तथा प्रति सेयर आम्दानीमा भएको वास्तविक तथा प्रक्षेपित औसत प्रतिफल देखाए बमोजिम छ भनेको छ। यो भनेको के हो भने विगतमा कम्पनीले कति नाफा कमाएको थियो र आगामी दिनमा कम्पनीको योजना अनुसार कसरी पुँजी वृद्धि लग्दै जाने अथवा कम्पनीको नाफा नोक्सान कसरी हिसाब गर्दै जान्छ भनेर एउटा प्रक्षेपित विवरण चाहिँ यसमा राखेको हुन्छ र हामीले उक्त विवरणलाई मध्यनजर गर्दा र उक्त विवरणलाई अध्ययन गरी हामीले कम्पनीको आइपिओमा आवेदन दिने निर्णय गर्नुपर्छ। र यसमा कम्पनीको नेटवर्थ सम्बन्धी विवरण राखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। विवरण भनेको छ प्रति सेयर नेटवर्थ भनेको छ रु 2078-79मा 103 रुपियाँ 97 पैसा थियो भने 2081 सालको पुस मसान्तसम्म 113.39 पैसा छ। यो चाहिँ अपरिष्कृत हो भने प्रक्षेपितमा कम्पनीले 115.39 राखेको छ, 83-84मा पुर्याउँछु भनेको छ भने अहिले हाम्रो जुन कम्पनीको आवेदन दिइसकेपछि दोस्रो बजारमा कारोबार हुनको लागि नेटवर्थ जुन कम्पनीले तोकेको छ उक्त नेटवर्थको 3 गुणासम्म कारोबार हुन सक्छ। त्यस भन्नाले 123.09 रुपियाँको इन्टु 3 टाइम भनेको लगभग 3600 भन्दा माथि नै उक्त कम्पनीको पहिलो दिन हामीले कमाउन सक्छौँ। र प्रति सेयर आम्दानी जुन हाम्रो 100 रुपियाँ लगानी गरेर कम्पनीले कति कमाउँछ भन्दा अहिले चाहिँ 5 रुपियाँ 63 पैसा कमाइराखेको छ। र सञ्चित नाफा नोक्सान रु हजारमा भनेको छ। कम्पनी अहिलेसम्म 4 करोड 8 लाख 200 रुपियाँ चाहिँ नाफामा रहेको कम्पनीले देखाएको छ र कम्पनीले आगामी दिनमा आफ्नो नाफालाई चाहिँ बढाउँदै बढाउँदै लगेको छ। र कम्पनीले नाफा बढाउँदै जाँदा यो पुस मसान्तसम्म 2081 अप्रैल विवरण प्रमाणित गरिएको आर्थिक वर्ष 2078-79 को विवरण एनएसए अनुसार 2079-80 र 80-81 को विवरणमा यसमा कम्पनीले राखेको छ। अब हामीले यसमा मुख्य बुझ्नुपर्ने कुरा के छ भने टेड टावर लिमिटेड अन्तर्गत सञ्चालन रहेको परियोजना टेड टावर थापाथलीको 30 वर्षको लागि लिजमा लिएको हाल 15 वर्ष लिज अवधि बाँकी रहेको छ र होटल क्रिस्टल पशुपति गौशालाको 35 वर्षको लागि लिजमा लिएको हाल 31 वर्ष लिज अवधि बाँकी र कम्पनीले पशुपति क्षेत्रमा होटल क्रिस्टल पशुपति गौशालाको 35 वर्षको लिजमा 31 बाँकी रहेको छ भन्छ। अब लगानी फिर्ता हुने अवधि पेब्याक पिरियड सम्बन्धी विवरण छ। साधारण लगानी फिर्ता हुने अवधि कम्पनीको 6.93 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 7.82 वर्ष रहेको छ भने नेट प्रेजेन्ट भ्यालु भनेर कम्पनीले राखेको छ 2 करोड 13 लाख 54 हजार 2 अर्ब 13 करोड 54 लाख 8,410 रुपियाँ राखेको छ भने net internal rate of return IRR चाहिँ 18.87 रहेको छ, जुन कम्पनीको लागि यो राम्रो मान्ने गरिन्छ। लगानी हुने जोखिम सम्बन्धी उद्घोष गरेको छ कम्पनीले। यसमा लगानीकर्ताले कम्पनीले यसको जोखिम वहन गर्दैन र हामीले यसको विवरणपत्र हेरेर लगानी गर्नुपर्छ। अब मुख्यतया हाम्रो यो चाहिँ के छ भने क्रेडिट रेटिङ सम्बन्धी विवरण चाहिँ ध्यान दिनुपर्छ र कम्पनीलाई इक्रा BB- rating गरेको छ र उक्त कम्पनी चाहिँ वित्तीय क्षमतामा जुन जोखिम वहन गर्ने क्षमता मध्यम स्तरको रहेको भनेर हामीले जानकारी पाएका छौँ। र क्रेडिट रेटिङ प्रदान गरेको मिति चाहिँ 2025 साल 1 महिना 20 गते जनवरी 20मा क्रेडिट रेटिङ पाएको रहेछ भने यो क्रेडिट रेटिङ चाहिँ समापन हुने मिति छ 2026 1 महिना 20 गते भनेको 2022 साल 10 महिना 7 गते चाहिँ यसको क्रेडिट रेटिङ चाहिँ कम्पनीले पुनः गराउँछ। र कम्पनीले वैदेशिक रोजगारीमा रहेका सेयर लगानीकर्ता साथीहरूलाई उक्त कम्पनीको आइपिओ बाँडफाँड गरिसकेको छ र हामीले चाहिँ जेठको 14 गतेदेखि उक्त कम्पनीमा आवेदन दिन सक्छौँ र यस कम्पनीको आवेदन दिँदा हामीले चाहिँ राम्रै मुनाफा कमाउन सक्छौँ र तपाईँहरू सम्पूर्ण लगानीकर्ताले उक्त कम्पनीको सेयरको आइपिओमा आवेदन दिन नबिर्सिनुहोला भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सम्पूर्ण लगानीकर्ता साथीहरूलाई नमस्कार।